नेपाली काँग्रेसका सांसद राजेन्द्र बजगाईले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन क्षेत्र ध्वस्त पार्न लागेको आरोप लगाएपछि दुईजनाको आरोप प्रत्यारोप उत्कर्षमा पुगेको छ। काँग्रेसका सांसद राजेन्द्र बजगाईले पर्यटन मन्त्री बद्री पाण्डेले करोडौं रकम लिएर क्यासिनोको लाइसेन्स बाँडेको अभिव्यक्ति दिएपछि विवाद सुरु भएको हो। पर्यटन व्यवसायी समेत रहेका गोर्खा एकबाट निर्वाचित सांसद बजगाईले भैरहवा स्थित रोयल टाइगर रिक्रिएसन प्रालीलाई क्यासिनो सञ्चालन इजाजत पत्र दिँदा मन्त्री पाण्डेले घुस खाएको आरोप लगाएका थिए। आफ्नै पार्टीबाट मन्त्री बनेका पाण्डेलाई सांसद बजगाईले असफल, असक्षम र नालायक भएको भन्दै हवाई टिकटमा समेत कालोबजारी गरेको भन्दै माइती घरमा प्रदर्शन समेत गरेका थिए।
50 लाख भन्दा बढी चाहिँ जनसङ्ख्या खाडीमा छ भनेको छ। खाडी लगायत अन्य मजदुर गर्ने देशहरू खास भने एकदम सघन मजदुर, जस्तै तातो घाममा मलेसियामा त्यस्तै छ। उनीहरूको बुवा आमाको पीडा, उनीहरू घर आउने पीडा, जान नसक्ने पीडा, त्यो सबै कुरालाई प्रतिनिधित्व गर्ने कुरा नै भयो। यो सिटिङ एमपी अहिले बिदामा छ, जनताको काम गर्छ। त्यस कारणले गर्दा पार्लियामेन्टको बिजनेस छैन। सिटिङ एमपी जनतासँग छ, जनताको काम गर्नलाई सडकमा।
क्यासिनो सञ्चालन अनुमति पत्र लिँदा 4 करोडसम्म घुस दिने लिने गरेको प्रकरण यसअघि बारम्बार सार्वजनिक भएको थियो। मन्त्री पाण्डेले पर्यटन मन्त्रालय सम्हालेपछि टाइगर प्यालेसले क्यासिनोको अनुमति पाएको थियो। त्यसै कारण पनि शङ्का गर्नेहरूलाई बल पुगेको छ। यद्यपि पर्यटन मन्त्री बद्री पाण्डेले भने करोड होइन कौडी खाएको पुष्टि भए आफूले राजनीति छोडिदिने उद्घोष गरेका छन्।
करोड खाएको कुरा केही अनलाइनहरूलाई प्रयोग गरेर केही बिचौलियाका मतियारहरूले करोड होइन कौडी खाएको दिन म पशुपतिनाथको ढोकामा आएर आत्महत्या गर्न त्यो आत्मविश्वास र त्यो प्रतिज्ञासँग राजनीतिमा आएको मानिस हुँ। र म यो पनि आग्रह गर्न चाहन्छु, पशुपतिनाथसँग शक्ति लिएर यो पनि आग्रह गर्न चाहन्छु, म मतियारहरूसँग, स्वार्थ समूहका मतियारहरूसँग, बिचौलियासँग कदापि सम्झौता गर्ने छैन। म देशको हितका निम्ति, राष्ट्रको हितका निम्ति, हाम्रो आफ्नो हितका निम्ति जस्तो सुकै कठोर कदम चाल्न पनि, त्यस्ता मतियारहरूसँग लड्न भिड्न, जस्तो सुकै प्रतिवाद गर्न पनि त्यो आत्मविश्वास पनि मसँग छ।
आफ्नै पार्टीका सांसदले यस्तो गम्भीर आरोप लगाएपछि मन्त्री पाण्डे पशुपतिनाथको कसम खाँदै प्रतिवादमा उत्रिएका छन्। तर सांसद बजगाईले भने घुस खाएको विषय कसम खाएर ढाकछोप नहुने भन्दै मन्त्री पाण्डेले घुस खाएको प्रमाण आफूसँग सुरक्षित रहेको दावी गर्दै आएका छन्। त्यति मात्रै होइन, गण्डकीका एक पूर्व मन्त्रीसँग भैरहवामा क्यासिनो सञ्चालन अनुमति लिनका लागि अर्का एक व्यक्तिले पर्यटन मन्त्रीलाई पैसा दिएको जानकारी आफूसँग रहेको बजगाईको भनाइ छ। यस्तै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई हटाउने पक्षमा सभापति शेरबहादुर देउवा रहे पनि मन्त्री पाण्डेले उनको बचाउ गरेको भन्दै बजगाईले रोष प्रकट गरेका छन्। सांसद बजगाईले लगातार मन्त्रीलाई आरोप लगाइरहँदा पाण्डेले भने आफ्नै पार्टीका सांसद बजगाईलाई राजनीतिक विकृति विसङ्गतिको मतियारको रूपमा चित्रण गरेका छन्। रोचक त के छ भने आरोप प्रत्यारोपमा उत्रिएका पाण्डे र बजगाई दुवै शेखर कोइराला समूहका नेता हुन्। पार्टीका दुई नेता यस्तो गम्भीर आरोप प्रत्यारोपमा उत्र्दा पनि पार्टी भने अहिलेसम्म मौन बसेको छ।